नमस्कार, आज हामी कुरा गरौँ नेपाल सेनाको पदहरूको बारेमा। नेपाल सेनाको पद दुई प्रकारमा बाँडिन्छ, अधिकृत पद र अन्य पद। सुरुमा अधिकृत पदको जानौँ। एक नम्बरमा सहसेनानी अथवा सेकेन्ड लेफ्टिनेन्ट। यसको दर्जानी चिन्ह खुकुरी क्रस हुन्छ, जुन अधिकृत पदको सबैभन्दा सानो पद हुन्छ। दोस्रोमा मानार्थ उपसेनानी अनरेबल लेफ्टिनेन्ट। यसको दर्जानी चिन्ह खुकुरी क्रस र चन्द्रमा हुन्छ, जुन सहायक सेनानी भन्दा माथिल्लो पद हुन्छ। खुकुरी क्रस र चन्द्रमा तलपट्टि रातो र पहेँलो लाइन हुन्छ। 3 नम्बरमा उपसेनानी अथवा लेफ्टिनेन्ट। यसको दर्जानी चिन्ह खुकुरी क्रस र चन्द्रमा हुन्छ। यो मानार्थ उपसेनानी सम्बोधन गरिएको पद हो भने उपसेनानी सम्मानसहितको पद हुन्छ। मानार्थ सहसेनानी अनरेबल क्याप्टेन। यसको दर्जानी चिन्ह खुकुरी क्रस, सूर्य र चन्द्रमा हुन्छ र तलपट्टि रातो र पहेँलो लाइन हुन्छ, जुन उपसेनानी भन्दा माथिल्लो पद हुन्छ। यो पद सम्बोधन गरिएको मात्र हुन्छ। पाँचमा सहसेनानी अथवा क्याप्टेन। यसको दर्जानी चिन्ह खुकुरी क्रस, सूर्य र चन्द्रमा हुन्छ, जुन उपसेनानी भन्दा माथिल्लो पद हुन्छ भने सहसेनानी सम्मानसहितको पद हो। 6 नम्बरमा सेनानी अथवा मेजर। यसको दर्जानी चिन्ह खुकुरी क्रस र तरवाल हुन्छ, जुन सहसेनानी भन्दा माथिल्लो पद हुन्छ। 7 नम्बरमा प्रमुख सेनानी लेफ्टिनेन्ट कर्नेल। यसको दर्जानी चिन्ह खुकुरी क्रस, तरवार र चन्द्रमा हुन्छ, जुन सेनानी भन्दा माथिल्लो पद हुन्छ। महासेनानी अथवा कर्नेल। यसको दर्जानी चिन्ह खुकुरी क्रस, तरवार, सूर्य र चन्द्रमा हुन्छ, जुन प्रमुख सेनानी भन्दा माथिल्लो पद हुन्छ। 9मा सहायक रथी ब्रिगेडियर जेनरल। यसको दर्जानी चिन्ह अर्धवृत्त लालीगुराँस र खुकुरी क्रस हुन्छ, जुन महासेनानी भन्दा माथिल्लो पद हुन्छ। 10मा उपरथी मेजर जेनरल। यसको दर्जानी चिन्ह अर्धवृत्त लालीगुराँस, खुकुरी क्रस र चन्द्रमा हुन्छ, जुन सहायक रथीभन्दा माथिल्लो पद हुन्छ। 11मा रथी लेफ्टिनेन्ट जेनरल। यसको दर्जानी चिन्ह अर्धवृत्त लालीगुराँस, खुकुरी क्रस, सूर्य र चन्द्रमा हुन्छ, जुन उपरथीभन्दा माथिल्लो पद हुन्छ। महारथी COAS general. यसको full form chief of the army staff हो। यसको दर्जानी चिन्ह अर्धवृत्त लालीगुराँस, खुकुरी क्रस, तरवार, सूर्य र चन्द्रमा हुन्छ, जुन नेपाल आर्मीको हेड हुन्छ। दोस्रो टाइपमा पर्छ अन्य पदहरूको। अन्य पदहरूको 1 नम्बर सिपाही अथवा प्राइभेट। यसको दर्जानी चिन्ह हुँदैन। यो पद नेपाल सेनाको सबैभन्दा तल्लो पद हुन्छ। दोस्रोमा प्युट अथवा लेन्स कर्पोरल। यसको दर्जानी चिन्ह एक धरको तीर हुन्छ, जुन सिपाही भन्दा माथिल्लो पद हुन्छ। 3 नम्बरमा अमलदार कोप्रल। यसको दर्जानी चिन्ह दुई धर्के तीर हुन्छ, जुन प्युट भन्दा माथिल्लो पद हुन्छ। 4 नम्बर सर्जेन्ट अथवा हुद्दा। यसको दर्जानी चिन्ह 3 धर्के तीर हुन्छ, जुन अमलदार भन्दा माथिल्लो पद हुन्छ। 5 नम्बरमा जमदार अथवा वारेन्ट अफिसर सेकेन्ड क्लास। यसको दर्जानी चिन्ह सूर्य हुन्छ, जुन हुद्दा भन्दा माथिल्लो पद हुन्छ। 6 नम्बरमा सुबेदार अथवा वारेन्ट अफिसर फर्स्ट क्लास। यसको दर्जानी चिन्ह चन्द्रमा हुन्छ, जुन जमदार भन्दा माथिल्लो पद हुन्छ। 7 नम्बरमा प्रमुख सुबेदार अथवा सुबेदार मेजर। यसको दर्जानी चिन्ह सूर्य र चन्द्रमा हुन्छ, जुन अन्य पदहरूको सबैभन्दा ठुलो पद हुन्छ। नेपाली सेनाको सेवा सुविधा र तलबको भिडियो चाहिएमा तल कमेन्ट गर्नुहोला।